एउटा नेपालीको बच्चालाई मालिक बनाएको भनेको त तपाईको शाह परिवारले नै हो नि, होइन र? आज यिनीहरूले मालिक बनायो त यिनीहरूले त ऋण थोपर्दिरहेछ। आज एउटा टाउकोमा झन्डै झन्डै तपाईको लगभग लगभग 84-85 हजार तपाईको ऋण थोपर्दिरहेछ। खान नपुग्ने स्थिति आइसक्यो अब दिन प्रतिदिन। आज आएर त तपाईको एमसीसी को कारणले गर्दा त लगभग लगभग देश त तपाईको बेचेकै अवस्था छ। गणतन्त्रवादी त गणतन्त्रवादी नै भइगयो, होइन? यिनीहरू त दलाल, यिनीहरू अब यिनीहरूको एगेन्स्टमा जुन कार्यक्रमहरू चाहिँ उहाँहरूले लन्च गरिरहनु भएको छ, जस्तो हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था, होइन? अब राष्ट्र संस्थाको मुद्दा उठाउँछ, श्रीमान गम्भीर गाउँदैन। गणतन्त्रको तपाईँको चाहिँ बकैता चाहिँ सयौँ थुङ्गा फुलका हामी भनेर गाउँछ। उहाँहरू आफ्नो देशको प्रधानमन्त्रीको फोटो तपाईँको चाहिँ बडो ओझेलमा राखेर, राष्ट्रपतिको फोटो ओझेलमा राखेर, माओसेतुङको फोटो राखेर बस्नुहुन्छ उहाँहरू। तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ फोटो राख्न पनि तपाईँको चाहिँ हिचकिचाउनु पर्ला जस्तो स्थिति आएको छ, होइन?
राजाको राख्नुपर्ने हो
राजाकै राख्नु परेन, श्रीमान गम्भीर गाउनु परेन, कार्यक्रम सुरु हुनुभन्दा अगाडि मौन धारण हुनु परेन।
भने तपाईँले त यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ नि राजा लिएर आउने भन्ने, त्यसमै शङ्का गर्नुभयो तपाईँले त।
यो नौटङ्की, एकदम यो नौटङ्की।
राजा लिएर आउनु सक्दैन।
मलाई अस्ति जब कमल थापाज्यू फुट्नुभयो, होइन, उहाँहरू राजेन्द्र लिङ्गदेन र कमल थापाज्यू उहाँहरू एकदम नौटङ्की गरिरहनु भएको छ। उहाँहरूले राजा ल्याउनुहुन्न।
नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग राजनीतिक बहसको लागि हुनुहुन्छ सिद्धपुरी अभियान नेपालका केन्द्रीय अध्यक्ष सकुल शाह। स्वागत छ सकुलजी।
धन्यवाद धेरै धेरै। म सकुल शाहको तर्फबाट र सिद्धपुरी अभियान नेपालको केन्द्रीय अध्यक्षको हैसियतले यो के अरे हाम्रो चौतारी, होइन, खबर चौतारी मिडियाको टिम र यो भन्ज्याङ अनलाइन टिभीको टिम र सम्पूर्ण यो चाहिँ मिडिया टिमलाई म सकुल शाहको तर्फबाट नमन गर्दै मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो देशको राजनीति अहिले अलिकति यो कस्तो कस्तो नमिलेको जस्तो अप्ठ्यारो अप्ठ्यारो देखिएको छ होइन? तपाईँले अब राजनीतिमा पनि हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ नजिकबाट, त्यो आधारमा सोध्दैछु, कसरी लिनु भएको छ देशको राजनीति?
देशको राजनीति वास्तवमा गएर यो एउटा म यो ठेकदारहरू भन्छु म यिनीहरूलाई, होइन, 3 करोड नेपालीको जुन ठेकदारहरू छ, यो ठेकदारहरूले चाहिँ वास्तवमा गएर 3 करोड नेपालीको भविष्यमाथि खेलवाड गरिरहेको छ। यस्तो राम्रो नौटङ्की गरेर क्या, जस्तो एउटा कलाकारले चाहिँ एउटा प्रोड्युसरले फिल्म बनाएर एउटा कलाकार राम्रो जन्माउँछ भने जस्तै एउटा कलाकारले, होइन, कलाकारले त्यो दर्शकलाई, होइन, दर्शकलाई चाहिँ 3 घन्टासम्म एउटै हलमा एउटै ठाउँमा यस्तो आनन्दको महसुस गराउँछ क्या, र त्यहाँबाट पैसा साइडबाट लिइरहेको हुन्छ, होइन, टिकट भन्यो, लाम भन्यो, के भन्यो, होइन, 3 घन्टा क्या। अघि पछि मान्छे 1 मिनटमा छटपटिन्छ, होइन, तर हलमा चाहिँ 3 घन्टासँग ऊ आनन्दसँग त्यो एउटा ऊ लिन्छ। भनेको मतलब त्यो एउटा कलाकारको क्यापेसिटी त्यतिसँग छ भने जस्तै यो देशको ठेकदारहरूले 3 करोड नेपालीलाई, होइन, 3 करोड नेपालीको भविष्यलाई यसरी कब्जा गरेछ, त्यो 3 घन्टा कब्जा गरे जस्तै गरेर जिन्दगीभर कब्जा गरेछ। हेर्नुहोस्, जस्तो त्यतिखेरदेखि राणा शाहको पालादेखि तपाईँको दरबार गएर गणतन्त्र आइसक्यो, लगभग लगभग 30औं वर्षको एउटा पिरियडभित्र पनि उनीहरूको दारी फुलिसक्यो। त्यो बेलादेखिको राजनीति आज दारी फुलेर मर्ने बेला भइसक्यो, होइन। त्यो बेलादेखि एउटा कलाकारले 3 घन्टा रन्थन आउँछ, होइन, के अरे ऊ गर्छ भने एउटा ठेकदारले आज 30औं वर्ष, अझ यो कति वर्ष जाने हो? किन भन्दा नेपाली जनतालाई त्यो किसिमको अवेरनेस, त्यो किसिमको जनमानसमा चेतना जबसम्म आउँदैन, यो किसिमको ठेकदारले लुटिरहन्छ। त्यस कारणले गर्दा देशको राजनीति आज मात्रै होइन, हिजो मात्रै होइन, आजभन्दा 30 वर्ष अगाडिदेखि एउटा उथल पुथल लिएर आएको त्यत्रो त्यत्रो ठुलो ठुलो संस्थाहरू, हैन? जस्तो राणाको पालादेखि लिएर शाहको पालादेखि हेर्नुहोस्, कारखानादेखि लिएर तपाईँको चाहिँ दरबारदेखि लिएर आज उनीहरूकै दरबारमा बनाएको दरबारमा घोडाको तबेलामा तपाईँको ठुला ठुला चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयदेखि लिएर सचिवालयदेखि लिएर विभिन्न उहरू राखिरहेछ। भनेपछि तपाईँको आफूभन्दा उसलाई चाहिँ तपाईँको तहसनहस गर्दै 3 करोड नेपालीको भविष्यमाथि खेलवाड गरिरहेको छ। यो राजनीतिज्ञ होइन, यिनीहरू भनेको एउटा राम्रो ठेकदार हो, राम्रो नौटङ्की एउटा कलाकार मध्येको राम्रो कलाकार हो।
अब हिजो पञ्चायत खाल फ्यालेका पनि गणतन्त्र प्रजातन्त्रवादीहरूले राजाको पालामा पञ्चायतकालमा त्यही भयो भनेर फ्यालेका हुन् नि होइन? भने मतलब केही परिवर्तन भएको छैन।
छैन। परिवर्तन कसरी भयो? भएको चिज चाहिँ कमाएर खायो। हिजोको दिनमा राजा महेन्द्रले नेपालीलाई तपाईँको चाहिँ हामी होइन, हामी चाहिँ भूमिपति भयौँ, हाम्रो देश यो, नेपाल मेरो, नेपाली मेरो, अब यिनीहरूलाई पनि मालिक बनाउनु पर्छ भनेर भूमि ऐन लागू गरेको, जसले गर्दा नेपालीलाई तपाईँको चाहिँ पूर्जा वितरण गरेको। एउटा नेपालीको बच्चालाई मालिक बनाएको भनेको त तपाईँको शाह परिवारले नै हो नि, होइन र? आज यिनीहरूले मालिक बनायो त यिनीहरूले त ऋण थोपर्दिरहेछ। आज एउटा टाउकोमा झन्डै झन्डै तपाईँको लगभग लगभग 84-85 हजार तपाईँको ऋण थोपर्दिरहेछ। खान नपुग्ने स्थिति आइसक्यो अब दिन प्रतिदिन। आज आएर त तपाईँको एमसिसीको कारणले गर्दा त लगभग लगभग देश त तपाईँको बेचेकै अवस्था छ,
देश बेच्यो, जनताहरू पनि त बेचेको होइन त्यो भनेको।
होइन? एकदम। भने अब जनतालाई कसरी राम्रो भयो त, होइन? भने यही जनतालाई अवेरनेस गरेर हामी यो गर्छौँ, त्यो गर्छौँ, यसरी गर्छौँ, नेपाली जनता तपाईँको खानाबाट मर्दैन, शिक्षाबाट मर्दैन, स्वास्थ्यको उपचार नपाएर मर्नु पर्दैन भनेर राजा महेन्द्रले तपाईँको चाहिँ मालिक बनाएको जनतालाई आज नोकर बनाएको छ यिनीहरूले। त्यसकारणले आज यिनीहरूको मात्रै नोकर नभइकन विदेशीको समेत यिनीहरू त दलाल भए भए, होइन? आफू जनतालाई पनि तपाईँको नोकर बनाउने भए। हेर्नुहोस्,
भनेपछि अब राजनीतिबाट वितृष्णा तपाईँलाई यही कारणले आएको हो त?
एकदम मलाई राजनीतिबाट तपाईँको कसरी वितृष्णा आयो भने, म तपाईँको त्यो बेलादेखि एउटा यिनीहरूको उसमा एगेन्स्टमा लागिरहेको मान्छे, गणतन्त्रवादीको एगेन्स्टमा लडिरहेको मान्छे चाहिँ 81 तपाईँको एउटा जसले तपाईँको चाहिँ हामीलाई अगाडि बढाइरहेको थियो, जसले चाहिँ तपाईँको चाहिँ एउटा मार्गदर्शन गरिरहेको थियो, उहाँहरू नै एउटा चाहिँ उहाँहरूमै एउटा चाहिँ द्वन्द्व आइसके पछाडि अब यस्तो किसिमको ठाउँमा बस्नुभन्दा होइन बरु एक्लै यात्रा गर्दाखेरि मजा आउँछ, कतिपय ठाउँमा आनन्दले रेस्ट गर्न पाइन्छ, कतिपय ठाउँमा नेपाली जनतालाई यस्तै किसिमले अवेरनेस गर्न पाइन्छ भनेर मैले एउटा अभियान, सिद्धपुरी अभियान नेपाललाई चाहिँ अगाडि बढाएर मैले चाहिँ सिद्धपुरी अभियानलाई नै अहिले मार्फत नै तपाईँको नेपाली जनमानसमा त्यो किसिमको अवेरनेस, त्यो किसिमको जनसेवा म गरिरहेको छु। त्यस कारणले आनन्द आएको छ मलाई चाहिँ।
तपाईँ जस्तो यस्तो क्रियाशील एकदमै एक्टिभ नेता होइन, पार्टी फुट्यो भनेर छोड्दाखेरि पार्टीलाई देशलाई असर पर्दैन?
होइन, देशलाई असर पर्दैन। किन असर पर्दैन भन्दा अब हामीहरू जस्तो चाहिँ तपाईँको एउटा चाहिँ नेताहरू यदि सामाजिक अभियानमा हामी लाग्यौँ भने होइन, नेता भनेको चाहिँ के त भन्दा उनीहरूलाई पार्टीको पद चाहियो होइन, उनीहरूलाई त्यो पार्टीको पद भइसके पछाडि भोलिको चुनावमा टिकट चाहियो होइन, त्यसपछि चुनाव पछाडि चाहिँ सम्बन्धित ठाउँमा मन्त्रालय स्थानीय स्तरमा तपाईँको चाहिँ उनीहरूलाई त्यो किसिमको पद चाहियो। जहिले नि लोभै लोभ, लोभै लोभ, लोभै लोभ। अब पदमा पुगिसके पछाडि उसलाई सालोलाई जाहिर खुवाउनु पर्ला, सालोलाई पिए राख्नु पर्ला, स्वास्नीलाई सचिव राख्नु पर्ला। यहाँ हेर्नुहोस्, जति पनि ठुला बडा मान्छेको होइन, जति पनि नेताहरूको घरमा जानुहोस्, उसको छोरा या स्वास्नी या छोरीलाई नभेटिकन होइन, त्यहाँ कुरो नराखिकन, आफ्नो समस्या त्यहाँ नराखिकन सम्बन्धित नेताले हजुरको कुरै सुन्दैन होइन, परिवारवाद।
परिवारवाद।
त्यस कारणले गर्दा अब उनीहरूलाई नै चाहिन्छ।
एकजना लोग्ने भयो भने अब स्वास्नी, छोरा छोरी, भान्जो, परिवारवाद, नातावादले अब पेट्रोलको तपाईँको चाहिँ 40 लिटर, 50 लिटर, 100 लिटरको तपाईँको कुपन उनीहरूलाई नै चाहिन्छ।
जनतालाई पेट्रोलको भार परेको कारण त्यही हो त।
त्यही हो, एकदम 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 होइन।
सित्तैमा ठुला नेताहरूले सित्तै आफ्नो आफन्तलाई बाँडे, त्यो ऋण हामीले तिर्नु पर्यो।
औ अब उनीहरू चाहिँ भन्छन् इन्डियामा यति छ। ए बाबा, इन्डियामा त 2 नम्बरको तेल छ नि त। 1 नम्बरको तेल कुवेतले चलाउँछ भने 2 नम्बरको तेल उनीहरूले चलाएको छ, उनीहरूलाई त्यही भएर महँगो पर्यो। हामी कहाँ 3 नम्बरको तेल आउँछ अनि उनीहरूको बराबर भन्ने कुरो आउँछ त। अनि अहिले त त्यसमा पनि अम्लेखगञ्जसँग त पाइप राखेर आएको छ, अब ढुवानी पनि कम भएको छ, अरबौँ रुपियाँ त्यहाँबाट जोगिया छ। भनेपछि यो कहाँबाट चाहिँ चुहाट भयो त भन्दा नातावाद र कृपावाद र कार्यकर्तावाद, यी झोलीहरूले यसरी चाहिँ तपाईँको चाहिँ देश र जनतालाई लुटेको छ। कहिलेसम्म लुट्ने? त्यस कारणले गर्दा म वितृष्णा भएर म पार्टीसँग अब चाहिँ मलाई पद, मान, सम्मान अब मलाई चाहिएन भनेर चाहिँ म अभियान, म नेपाली जनतालाई अवेरनेस गर्छु, नेपाली जनताको सेवा गर्छु। सेवा त जहाँ गएर बसेर नै गर्नु पाइयो नि, होइन? सेवा गर्छु भन्ने कुरो। अर्को इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि जस्तो प्र्याक्टिकल जो जो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागिरहनु भएको छ, म त फुटेर यता आएँ, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कस्तो पार्टी त भन्दा गणतन्त्रवादी त गणतन्त्रवादी नै भइगयो, होइन? यिनीहरू त दलाल, यिनीहरू ऊ, अब यिनीहरूको एगेन्स्टमा जुन कार्यक्रमहरू चाहिँ उहाँहरूले लन्च गरिरहनु भएको छ, जस्तो हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था, होइन? अब राष्ट्र संस्थाको मुद्दा उठाउँछ, श्रीमान गम्भीर गाउँदैन। गणतन्त्रको तपाईँको चाहिँ बकैता चाहिँ सयौँ थुङ्गा फुलका हामी भनेर गाउँछ। अब तपाईँको चाहिँ कार्यक्रम सुरु गर्छ, तपाईँको चाहिँ दरबारको चाहिँ तपाईँको जति पनि शहीदहरू छन् तपाईँको हिजोको दिनमा, उहाँहरूको नाममा तपाईँको मौन धारण हुँदैन। गणतन्त्रवादीको चाहिँ तपाईँको शहीदहरूको चाहिँ बडो मौन धारण गर्न तयार हुन्छन् उहाँहरू। अनि कसरी राष्ट्रवादी, कसरी तपाईँको राजावादी? राजावादीको अर्थ बुझ्नु पर्यो नि। राजा वीरेन्द्रदेखि लिएर विभिन्न उहरू छन् भने उहाँहरूको मौन धारण हुँदैन। पृथ्वीनारायण शाहको विषयमा कार्यक्रम हुनुभन्दा अगाडि मौन धारण हुनु पर्यो। जस्तो प्रचण्डको कुनै कार्यक्रम भयो भने उसको शहीदको पहिला ऊ आफै उठेर चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि ऊ आफै उठेर चाहिँ तपाईँको शहीदहरूको चाहिँ तपाईँको 1 मिनट मौन धारण गर्छ नि। यिनीहरू चाहिँ किन नगर्ने? अब यिनीहरू के भन्ने, क्या गणतन्त्रवादी भन्ने कि बरु खुलेर गणतन्त्रवादी भनेर आयो भइगयो नि भने,
कमल थापा त यता भइसकेकै हुन्,
होइन? कमल थापाको त अब कुरै भएन, ऊ यता आइसक्यो, होइन? अब होला भोलिको दिन के गर्लान् कसो गर्लान् त्यो हामीले सुझाव दिन नै मिल्दैन। भने राष्ट्रिय प्रजातन्त्र पार्टी जुन जुन एजेन्डा बोकेर हिँड्छ, होइन? जस्तो हेर्नुहोस् कतिसम्म उहाँहरू कट्टर हुनुहुन्छ भने माओसेतुङको सिद्धान्त लिएर उहाँहरू चाहिँ नेपालको चाहिँ तपाईँको राजनीति चलाउँदै हुनुहुन्छ भने उहाँहरू आफ्नो देशको प्रधानमन्त्रीको फोटो तपाईँको चाहिँ बडो ओझेलमा राखेर, राष्ट्रपतिको फोटो ओझेलमा राखेर, माओसेतुङको फोटो राखेर बस्नुहुन्छ उहाँहरू। तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ फोटो राख्न पनि तपाईँको चाहिँ हिचकिचाउनु पर्ला जस्तो स्थिति आएको छ, होइन?
राजाको राख्नुपर्ने हो
राजाकै राख्नु परेन, श्रीमान गम्भीर गाउनु परेन, कार्यक्रम सुरु हुनुभन्दा अगाडि मौन धारण हुनु परेन।
भने तपाईँले त यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ नि राजा लिएर आउने भन्ने, त्यसमै शङ्का गर्नुभयो तपाईँले त।
यो नौटङ्की, एकदम यो नौटङ्की।
राजा लिएर आउनु सक्दैन।
मलाई अस्ति जब कमल थापाज्यू फुट्नुभयो, होइन, उहाँहरू राजेन्द्र लिङ्गदेन र कमल थापाज्यू उहाँहरू एकदम नौटङ्की गरिरहनु भएको छ। उहाँहरूले राजा ल्याउनुहुन्न, उहाँहरूले कुर्सी चाहिँ ल्याउनुहुन्छ, होइन? आफ्नो लागि कुर्सी चाहिँ ल्याउनु होला है, तर उहाँहरूबाट राजा आउँछ भनेर यदि कोही कसैले तपाईँको एउटा उ गर्नु भनेको तपाईँको ऊ हुन्छ। ल राजा ल्याउने हो भने, होइन, त्यहाँ जति लाग्नुभएका कार्यकर्ताहरू छ सबैले दबाब गर्नुहोस्। राजेन्द्र लिङ्गदेनलाई कार्यक्रम सुरु हुनुभन्दा अगाडि श्रीमान गम्भीर गाएर देखाउने, आजसम्म जति चाहिँ तपाईँको पृथ्वीनारायण शाहदेखि लिएर आजसम्म जति पनि तपाईँको चाहिँ दरबार या तपाईँको एउटा शहीदको हिसाबले गएका छन्, उहाँहरूको मौन धारण गर्न सुरु गर्ने जसरी अरू पार्टीले गरेको छ, सक्नुहुन्न उहाँहरू। अनि यो कुरा गर्न सक्नुहुन्न भने उहाँहरूले राजा कसरी ल्याउनुहुन्छ? उहाँले कुर्सी चाहिँ ल्याउनु भयो।
पद चाहिँ ल्याउनु होला हैन, तर सङ्गठनले तपाईँको एउटा नौलो धुलो छरेका मात्रै छन् हैन। अहिले गगन थापाले भने जस्तो जब एमसीसी पास भयो, अब चुनाव आउने बेला भएपछि के भन्छ बौलाएर हैन, कहिले तपाईँको एमसीसी पास हुँदाखेरि अब चिनले 80 करोड दिनु, 80 अरब दिनु पर्यो भन्छ, भारतले तपाईँको के अरे उगो दिनु पर्यो भन्छ, अब सबैतिर माग्ने बनाउने नेपाललाई। अब अहिले फेरि चुनाव सुरु हुने होला भयो भन्ने जस्तो भयो भने यो देशको यदि प्रधानमन्त्री मलाई बनायो भने बाइक चढ्नेलाई तेल फ्री, 60 वर्ष नागेकोलाई तपाईँको 30,000। ए बाबा, उसको गाउँको उसको बाउको पुर्ख्यौली सम्पत्ति ल्याएर दिने हो भने पोसिबल छ? हिसाब किताब गर्नु पर्दैन त्यो लेभलमा पुग्ने मान्छेले? हिसाब किताबै नगरिकन तपाईँको हावामा आज देश कतिमा ऋणमा छ? हिजो शाह परिवारको उसमा त ऋणमा त थिएन। त्यस कारणले गर्दा यस्ता नौटङ्की गर्ने ठेकदारहरूले यो देशलाई बिगारेको छ। अब जनमानस तपाईँको अवेरनेस हुनुपर्छ, जनमानसमा त्यो किसिमको चेतना आउनुपर्छ। अब आउने तपाईँको चुनाव छ भने तपाईँको घरैबाट गुलेली एउटा, हामीसँग ठुलो अरू हतियार त चलाउनु मिलेन होइन, गुलेलीले तपाईँको ताकेर हान्नुपर्ने दिन आएको छ अब, र हान्नै पर्छ। हेर्नुहोस्,
चुनाव आउँदैछ, चुनावको लागि सस्तो लोकप्रियता।
एकदम एकदम सस्तो लोकप्रियता। अनि त्यस्ता खालका मान्छेले होइन जनतामा त्यो कुरा बोल्नुभन्दा अगाडि तपाईँको म ठिक छ कि छैन भनेर स्वास्थ्य चेक गर्नु क्या एकचोटि होइन,
जनताले अझ पनि त्यस्तो 50 वर्ष अगाडिको जुन लोभ देखाउने त्यस्तो पत्याउला अझै? जनता त एकदम अवेरनेस भइसकेको छ नि त।
एकदम त्यो पत्याउँदैन होइन। त्यही भएर कमेन्टहरूमा तपाईँको विभिन्न फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा तपाईँको एक किसिमले उहाँ गगन थापालाई तपाईँको लगभग लगभग पागलको संज्ञा दिइसकेको छ छैन, आफ्नो कारणले आफैले। त्यस कारणले मैले त पटक पटक भनिरहेको छु, स्वास्थ्य राम्रोसँग चेक गर्नुहोस्, स्पेसल्ली टाउको सिटी स्क्यान गर्नु पर्यो, राम्रो त्यो पनि राम्रो डक्टरलाई होइन, सिटी स्क्यान गर्नु पर्यो। सिटी स्क्यान गरिसके पछाडि कन्फर्म डक्टर साहबले डिप्रेसनको औषधि दिनुहुन्छ। डिप्रेसनको औषधि खाने भयो भने डिप्रेसनको औषधिले नै भ्याएन भने पाटन खाली छ होइन,
हाम्रो नेताहरू नेपालमा कहाँ जचाउँछन् त?
यो यही भएर त बिग्रियो होइन। विदेशमा जचाउने के भएको छ थाहा छैन, अनि यहाँ आएर जे पनि बोल्छ, त्यो कन्फर्म त्यही हो डिप्रेसन, त्योभन्दा दायाँ बायाँ छैन।
हस् सकुलजी, यो हामी कुराकानी फेरि फेरि गर्नेछौँ। अहिलेको लागि यति समय अनि विचारको लागि धन्यवाद।
ल जे भएर मैले भन्न खोजेको चाहिँ के भने जुन पार्टी जेमा लागेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, कम्युनिस्ट होस्, चाहे जोसुकै होस्, यहाँनिर के छ भन्दा अन्तिममा मैले बोलिरहँदाखेरि यहाँनिर के छ भने जुन मान्छे जुन पार्टीमा लागिरहेछ त्यो पार्टीको स्लोगनै गलत छ होइन। कम्युनिस्टले स्लोगन राखेछ होइन, जस्तो चाहिँ तपाईँको चाहिँ सर्वहारा होइन, यिनीहरू जतिको सर्वमारा कोही पनि छैन, त्यो स्लोगन चेन्ज गर्नु पर्यो है। काङ्ग्रेसको डेमोक्रेट छ होइन, काङ्ग्रेसको डेमोक्रेट छ, डेमोक्रेट भनेको के त भन्दा स्वतन्त्र होइन। तर यिनीहरूकै पालामा होइन, यिनीहरूकै पालामा तपाईँको मानव अधिकारको कुरो पनि आउँदैन।
निरङ्कुशता
हेर्नुहोस् है, यिनीहरूकै पालामा तपाईँको मान्छे अपाङ्ग भएको छन्, यिनीहरूकै पालामा मान्छे मरेका छन् अस्ति तपाईँको गोली खाएर भने तपाईँको यो यसको नारा पनि चेन्ज गर्नुहोस् है। अब बाँकी रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राजा ल्याउँछु भनेर तपाईँको चाहिँ हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था ल्याउँछु भनेर चाहिँ तपाईँको हिँडिरहनु भएको छ होइन। एउटा महायज्ञ पहिला ठुलो लगाएर देखाउनुहोस् पहिलो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नै खर्च त्यो त जुटाउनु पर्यो।
खर्च चाहियो नि त।
ए बाबा, म यहाँबाट मुक्तिनाथ जान्छु भनेपछि म गाडीमा जाने हो या हिँडेर जाने हो या के गरेर जाने हो सोच्नु पर्यो नि होइन र? मुक्तिनाथ जान्छु मात्रै भनेर भयो भने तँभन्दा म अगाडि जाने भनेर भयो। आज उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लिडरसिप भइसकेपछि त्यो कहाँबाट गर्ने के गर्ने त्यो उहाँको कुरा पहिलो त्यहाँनिर हुनु पर्यो। दोस्रो होइन, अघि मैले भने जस्तो श्रीमान गम्भीर गाउनु पर्यो, मौनधारण हुनु पर्यो, जति पनि तपाईँका पुस्तागत फोटोहरू तपाईँको अफिसमा हुनु पर्यो, एउटा फोटो भएर मात्र भएन, पुस्तागत फोटो हुनु पर्यो। त्यस कारणले गर्दा यो भयो भने मात्रै, नत्र भने नारा चेन्ज गर्नुहोस्।
सबै पार्टीले नारा चेन्ज गर्नुहोस्, अनि मात्रै जनताले अलिकति एउटा ऊ होला। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्दै म अब के भन्न चाहन्छु भने यो जुन हाम्रो के अरे चौतारी भन्ज्याङ होइन, खबर चौतारी र भन्ज्याङ अनलाइन टिभीमा जुन किसिमले मलाई आज बोल्ने मौका दिनुभयो, म एकदम आभारी छु।
खबर चौतारी।
र देश तथा विदेशमा रहनुभएका स्पेसल्ली म विदेशी दाजुभाइलाई आज म औँलै जोडेर हात दस हात बिन्ती नै गरेर तपाईँहरू 24 घन्टामा 20 घन्टा खटेर तपाईँहरू बसिरहनु भएको छ। तपाईँहरूको मेहनत आफ्नो ठाउँमा छ, तपाईँको परिश्रम आफ्नो ठाउँमा छ, तपाईँको परिवार आफ्नो ठाउँमा छ, तपाईँले त्यहाँबाट आफ्नो परिवारलाई हेरिरहनु भएको छ होइन, परिवारलाई मात्रै नभएर रेमिटेन्सले देशलाई तपाईँको हेरिरहनु भएको छ। अब एकचोटि फेरि तपाईँले 20 घन्टामा 1 मिनट नेपालको लागि छुट्याइदिनुहोस्, किन भन्दा नेपाल तपाईँको ग्रस्त अवस्थामा आइसकेको छ, त्यसले गर्दा सङ्कटग्रस्त अवस्थामा आइसकेको छ। यस्ता खालका नेताहरूलाई आज मैले बोलेको जस्तै मैले बोलेका कुराहरूलाई कमेन्ट गरेर होइन, आज यो चाहिँ मिडियाहरूमा आइरहेको कुरालाई मैले बोलेको कुरालाई कमेन्ट गरेर यो मिडियालाई पनि सब्सक्राइब गरेर माया गरेर तपाईँहरूले यो मिडियाप्रति भरोसा गरेर नेपालप्रति तपाईँ आफ्नो फेसबुकको वालमा होस्, टिकटकमा होस्, के के केमा हुन्छ, सामाजिक सञ्जालमा तपाईँ जुनसुकै कुनामा बसेर पनि क्लिक गर्न साथै तपाईँले भनेका भनाइहरू होइन, यहाँ आउँदाखेरि यस्ता खालका प्रविधिका नेताहरू सुध्रिने सम्भावना लगभग लगभग केही पर्सेन्टमा आउन सक्छ। अथवा यदि यिनीहरू सुध्रेन भने पनि नेपाली जनमानसलाई त्यो किसिमको अवेरनेस तपाईँको एउटा शब्दले हुन सक्छ। त्यस कारणले गर्दा नेपालको लागि 1 मिनट तपाईँहरूले दिइदिनुहोस् प्लिज। मैले सिद्धपुरी अभियान नेपालको तर्फबाट यही अनुरोध गर्दै म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु र खबर चाहिँ चौतारीलाई पनि म धन्यवाद दिँदै, भन्ज्याङ अनलाइन टिभीलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।